हेलो केटा होस्, मलाई स्वागत छ आजको मेरो भिडियोमा है। हामी लङ टाइम पछि भ्लग गरिरहेको छु यसरी क्यामेरा अन गरेर। सायद एक डेढ वर्षपछि नै होला मैले भ्लगहरू नगरेको, एक डेढ वर्ष भइसकेको थियो। अनि धेरै पछि आज चाहिँ क्यामेरा समाइरहेको छु, धेरै खुसी लागिरहेको छ है, किनकि लङ टाइम भयो नि त मैले भ्लगहरू नगरेको। अनि धेरैजनाको क्वेसन थियो, भाइ कहाँ हरायो, कहाँ जाँदैछौ तिमी, भ्लग किन नहालेको, ओइ मुजी भ्लग हाल होइन भन्ने हुन्थ्यो। कतिजनाले मेसेज गर्नुभयो, कतिजनाले भेटेर भन्नुभयो मलाई होइन। अनि आज चाहिँ मैले एक कुरा भनाएर चाहिँ मैले भ्लग किन हालिनँ त, यत्रो टाइमदेखि मैले युट्युबमा भ्लगहरू किन आएन, कहाँ थिएँ भन्ने कुराहरू आइरहेको थियो है। अनि सब्सक्राइबर यत्रो छ, 25 सब्सक्राइबर पुऱ्यायो, यत्रो भ्युज छ, यत्रो लाइक छ, यत्रो दुःख गऱ्यौ, यत्रो यत्रो गऱ्यौ, अब छोडिदिएको भन्दै हुनुहुन्थ्यो। अनि गाइस छोडिदिएको चाहिँ होइन युट्युब है, युट्युब छोडेको छैन, हल्का टाढा बसेको गाइस युट्युबबाट चाहिँ म है, केही टाइम टाढा बसेको केटाहरू। त्यस्तै भयो। अब समय परिस्थिति सबैले एउटै आउँदो रहेछ जहिले पनि, अब हल्का टाढा हुनुपर्ने दिन पनि आउँदो रहेछ है युट्युबबाट। किनकि गाइस युट्युब त मलाई लास्ट चाहिँ ठुलो कुरा हो, युट्युब त मेरो ड्रिम थियो एउटा होइन। कुनै टाइम भ्लग गर्ने हिँड्थेँ होइन, यही ठाउँतिर हो म भ्लग गर्दै हिँड्ने कुनै टाइम है, यो एरिया हो, यतैतिर हो, यतैतिर कुद्थेँ, भ्लग गर्दै हिँड्थेँ। अनि अहिले चाहिँ म त्यही ठाउँमा आएको छु क्या है, सायद 8-9 महिनापछि आइरहेको छु। अनि म जहिले पनि भ्लग यहीँबाट सुरु गर्थेँ क्या, यतातिर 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 सुरु गर्थेँ, हेलो गाइस के छ गर्दै सुरु गर्थेँ होइन। अनि अहिले गाइस मसँग धेरै टाइम भयो युट्युबमा भिडियोहरू नहालेको, नबनाएको भ्लग मैले यसरी है। अनि यतातिर भ्लग गरेको धेरै भ्लगहरू गर्थेँ नि, यतातिर यो स्कुलतिर गर्थेँ होइन, यतातिर यतातिर भ्लगहरू गर्थेँ होइन। अनि गाइस लङ टाइम भयो नि त भिडियोहरू नहालेको। अनि धेरैजनाले सोध्नु भएको थियो, भाइ तिमी कहाँ हरायौ यत्रो टाइम, भ्लग किन नहालेको भन्दै हुनुहुन्थ्यो। अब सबैजनालाई एउटा क्वेसन के भन्न चाहन्छु भने टाइम एउटै हुँदो रहेछ होइन। अब 11 12 गरुन्जेल चाहिँ भ्लगहरू हालियो ओरियो, अनि 12 पछि पनि अलिक वर्ष युट्युबतिर लाग्यो ओऱ्यो होइन। अनि कता भिडियो सिडियो बनाउने ओर्ने भन्यो, मुभी सुभी बनाउने भन्यो, त्यतै फोकस गरियो। तर हल्का समयले साथ दिएन भनौँ, समयले साथ दिएन या भाग्यले साथ दिएन है। मलाई चाहिँ खास गरी समयले साथ नदिएको भन्छु, किनकि हजुरहरूले चाहिँ मलाई माया चाहिँ बबाल गर्नुभएको है। अब किनकि म क्यामेरा क्वालिटी पनि थिएन, लो थियो, त्यही पनि हजुरहरूले मलाई माया चाहिँ बबाल हान्नु भएको त्यो टाइममा। अनि भ्लग गरिनँ है। अब अहिले चाहिँ कामहरू गर्छु गाइस म। अनि सिन्धुली आएको चाहिँ म 2 दिन भयो, फेरि गइहाल्छु काठमाडौँमा, कामहरू गर्छु। अहिले कामहरू गर्नै पर्दो रहेछ केटा हो, अनि खानु पर्दो रहेछ। अनि लेस काठमाडौँतिर बसेर भ्लगहरू गर्न ओर्न सब थोक मिल्थ्यो होइन। तर के हुन्छ भने हामी हप्तामा एक दिन बिदा हुन्छ, हामी 6 घन्टा 10 घन्टा काम हान्छ होइन हप्तापछि, एक दिन बिदा हुन्छ। अनि नुहाउने हो भने थर्का लगाइरहेको हुन्छ नि, एक दिन सुतिन्छ क्या। अब त्यो टाइम भनेको जुन त्यो टाइममा चाहिँ जुन मैले भ्लग सुरु गरेको थिएँ नि, त्यो टाइममा चाहिँ म काम पनि गर्थेँ, भनेको म आफ्नो घरमा पढ्थेँ पनि, अनि काम पनि गर्थेँ, सँगसँगै भ्लग पनि गरिरहेको थिएँ। तर सधैँभरि त्यो टाइम हुँदो रहेछ। अब अहिले त अरूको 10 घन्टा काम गर्नु पऱ्यो, फेरि रुम जा, खाना बना खा होइन, त्यस्तै हो केटा हो, त्यस्तै भइरहेको छ। अनि त्यही भएर भ्लगहरू नहालेको है। अनि अब चाहिँ भ्लगहरू गर्ने सोचिरहेको छु, हल्का छुट्टै खाले भ्लगहरू भनेको त। अब अहिले चाहिँ मसँग क्वालिटी छ केटा हो, त्यो अब भ्लग गर्ने सोचिरहेको छु केटा हो है। तर गर्छु अलिक पछि, हल्का अझै ग्याप गर्छु केही टाइममा है। अनि माया चाहिँ नमार हो, त्यही नै हो। अब पछि पछि चाहिँ पहिला पहिलाको भन्दा डेन्जर डेन्जर भ्लगहरू गर्छु है। अब केही कुराहरू अपलोड गर्दैछु। अनि अब अहिले मसँग पहिलाको टाइममा क्यामेरा थियो, क्वालिटी राम्रो थिएन, अहिले क्वालिटी राम्रो छ, क्यामेरा लिएको छु होइन। तर पनि मैले भ्लग गर्न पाएको छुइनँ क्या साथी, लास्ट दुःख लाग्छ मलाई चाहिँ है। अनि धेरैजनाले चाहिँ मलाई, कतिजनाले चाहिँ भेटेर भन्नुभयो क्या, भाइ भ्लग किन छोडेको, भ्लग हाल भन्दै हुनुहुन्थ्यो। अनि धेरैजनाले गाली पनि गर्दै हुनुहुन्थ्यो, यत्रो टाइम दुःख गरिस् युट्युबमा, मिहिनेत गरिस्, अनि अहिले ए छोडिन्छ, यत्रो सब्सक्राइबर पुऱ्याएर पनि छोड्छस् त युट्युब भन्दै हुनुहुन्थ्यो। मैले छोडेको चाहिँ छैन युट्युब है, अब छोडेको छैन भन्दा नि अब भिडियो त हालेको छैन नि, त्यही भएर छोडेको जस्तै भयो त हो। तर छोड्न चाहिँ कहिले म सक्दिनँ, तर भ्लग हाल्न सकिरहेको छुइनँ क्या, युट्युबमा टाइम दिन सकेको छुइनँ मैले है। अनि मैले अब 10 घन्टा काम गरेर 1 घन्टा युट्युबमा टाइम पनि दिन सकेको छुइनँ क्या। दिन सक्थेँ होला, तर त्यो चाहनै भएन क्या अब, किनकि काम गर्न लागेपछि पैसा आउनु थाल्यो, पैसा आएपछि अब त्यस्तै भयो केटा हो, त्यही नै हो है। अनि भ्लग चाहिँ अब चाहिँ म गर्छु है, अवश्य नै गर्छु भ्लग है। भ्लग म छोड्नेवाला छुइनँ, तर केही समय चाहिँ ग्याप हुन्छ होला हल्का टाइम। अब चाहिँ ग्याप गर्नुहुन्न मैले भन्ने भइरहेको छ है। अब चाहिँ म गएपछि भ्लग चाहिँ म हाल्छु सायद है महिनामा। अब ल केटा हो, पहिला पहिला 10-15 भिडियो हाल्थेँ भने अबको महिनामा एक दुईवटा भिडियो हाल्छु होला होइन, तर भिडियो चाहिँ हाल्छु। पहिला पहिला 6वटा 8वटा भ्लग हाल्दाखेरि झ्याउवाला भ्लग एउटै कन्टेन्ट हुन्थ्यो भने कन्टेन्ट फरक हुन्छ, बबाल बबाल हुन्छ है, त्यही नै हो। अनि अहिले चाहिँ ठक्क लाएर म आएको छु सिन्धुली है, पहाड हेर्न सक्नुहुन्छ, बबाल देखिरहेछ, दामी देखिरहेको केटा है। अनि त्यही नै साथीहरू, धेरैजनाले क्वेसन गर्दै हुनुहुन्थ्यो भ्लग किन नहाले, भ्लग किन नहाले भन्दै हुनुहुन्थ्यो नि। आज पनि म अब सिन्धुली आएको थिएँ, साथीहरू धेरैजनालाई भेटेँ है। धेरैजनाले भन्दै हुनुहुन्थ्यो युट्युब छोडिस् तैँले भन्दै हुनुहुन्थ्यो, ओइ तैँले खोलेको च्यानल के हो भन्दै हुनुहुन्थ्यो। के भएको छैन, त्यत्तिकै छ है, बसिरहेको छ भनिदिन्छु। अनि युट्युब भइरहेको छ केटा हो, अब बिस्तारै बिस्तारै भ्लग पनि गर्छु है। केही टाइम ग्याप गरेँ, त्यसको लागि धेरै धेरै सरी। अनि जो जसले मेसेज गर्नुभयो सबैलाई धेरै thank you है।
यति धेरै माया गर्नुभयो, किनकि यत्रो टाइम भ्लग नहाल्दाखेरि पनि धेरैजनाले मेसेज गर्नुभयो, गाली गर्नुभयो, मलाई सम्झाउनु भयो, किनभने उनीहरूलाई थाहा छ नि त मैले कसरी भ्लग गरेको छु, मेरो भ्लग भनेको यता ड्रिम सिम सबै थाहा छ नि त। त्यही भएर सबै धेरै thank you है भन्न चाहन्छु। अनि अब चाहिँ बिस्तारै बिस्तारै भ्लगहरू आउँछ मेरो युट्युबमा, नआउने होइन, आइहाल्छ, किनभने अब भ्लग त गर्नै पर्छ केटा हो। हल्का अब त्यो टाइमदेखि गरेको हो मैले, अनि पछिको टाइममा हल्का काम सामले गर्दा रोकेको छु। अब चाहिँ केटा भ्लग पनि आउनेवाला छ है। अनि अहिले चाहिँ म टक्क लागि ब्याग स्याग बोकेर हिँडिरहेको छ आज सानो कामको लागि होइन। अनि हल्का केही कामहरू भइरहेको छ, हल्का बिजी छु, तर अब केही कुराको चाहिँ नयाँ आउनेवाला छ, तर बवाल आउनेवाला छ, केही टाइम वेट गर्नु होला अझै पनि। त्यही नै साथीहरू, अहिलेको लागि यति नै है। भ्लग आउँछ। सबै धेरै thank you जो जसले मलाई माया गरेर भन्नुभयो भ्लग छोडेको भनेर, छोडेको छैन, माया नमान्नु होला। अब फेरि भ्लग बवाल बवाल आउनेवाला छ अलिक पछि, केही टाइम ग्याप गर्नु होला है। मिठो माया छ, फेरि न्यु।